छोरी भनेको छोरी हो। छोरी आएपछि त घर सर सफाइ, घरै उज्यालो। छोरी भनेको घरकी लक्ष्मी हो।
हो, यो तरकारी ल्याइदिएको छु।
ओहो बाबु, दुःख गर्नु पर्दैन थियो।
के को दुःख, तपाईँ हामी भनेको एउटै टोलमा बस्ने, त्यही माथि छिमेकी, त्यही माथि आफन्त जस्तै भएर बसेको। यसो बारीमा फलेको ताजा तरकारी ल्याइदिएको।
गुइठे छोरी, छोरी गुइठे बसाइसराई गरेर आएदेखि उहाँहरू नै हो हाम्रो असल छिमेकी।
हो नि, दुःख सुख गाह्रो साह्रो पर्दा उहाँहरूले नै हेर्नुहुन्छ नि अहिलेसम्म। साह्रै मनकारी हुनुहुन्छ बाबु।
हो नि आमा, उहाँ मान्छे मात्र राम्रो हो र, साह्रै ह्यान्डसमै ह्यान्डसम हुनुहुन्छ।
ए कुरै कुरामा बिर्सेछु, चिया देऊ न चिया।
लिनुहोस् चिया।
चिया चाहिँ साह्रै मिठो बनाउनु भएको रहेछ।
चिया मात्रै हो र, खाना पनि मिठो पकाउँछ मेरी छोरीले।
ल अहिलेलाई चाहिँ म लागेँ।
कोरोना र लकडाउनले गर्दा चारैतिर समस्या नै समस्या छन्। खानालाई अभाव नहोस् भनेर यी एक बोरा चामल ल्याइदिएँ।
आजभोलि राहतको नाममा कुहिया चामल बाँड्ने गरेको छ। अलिक विचार पुऱ्याउनु है, विचार पुऱ्याउनु।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। यसको आँखै कुहिया छ, सबैतिर कुहियै कुहिया देखिन्छ यसले।
छोरी, उहाँ चाहिँ कान्डे बाबु, मान्छे कालो भए पनि मनको चाहिँ सफा छ, ठेक्कापट्टा काम गर्नुहुन्छ। मन परेको व्यक्तिको लागि ज्यान फालेर सहयोग गर्नुहुन्छ।
बाबु यति राम्रो असल मान्छे हुनुहुन्छ, साँच्ची बिहे चाहिँ किन नगर्नु भएको अहिलेसम्म?
अब सबै कुरा माथिबाट जुराउँछ भन्छन्, मेरो लागि पनि माथिबाट मिलाएर पठाउँदै होला नि।
हजुर जस्तो यति राम्रो ह्यान्डसम केटा पाउने केटी त साह्रै भाग्यमानी हुन्छ।
मैले त कुरै कुरामा चिया खाउँ भन्नै भुलेछु। एक कप चिया खाउँ है बाबु। जाउ त छोरी, एक कप मिठो चिया पकाएर ल्याऊ त।
सोच्दा पनि नसोचा, धन कमाएर ल्याएको छौ भने ल्याऊ यता, सेनिटाइजर लगाएर ठिक पार्छु। मन मात्रै लिएको छौ भने गएर बसे हुन्छ क्वारेन्टाइनमा।
विदेशमा त्यत्तिकै दिन थुनिएर बसियो, नेपाल आउने बित्तिकै 15 दिन भनेर 1 महिना क्वारेन्टाइन राखिदियो। रिपोर्ट नआएर यहाँसम्म बल्ल बल्ल आएर तिमीलाई छुनै नपाउने।
ल्याउ धन, पाइहाल्छौ यो जवान, मेरै रूपमा नलगाउ त्यो मन।
हो, यो जमाना पैसाको भर हुँदैन भन्थे, पानी र पैसाको साँच्चै हो रहेछ। ल, मैले विदेशमा कमाएको सम्पत्ति सबै यसमा छ।
औ राख, अब त खुसी भयो नि तिमी।
पैसा दिए भन्दैमा रोग पनि दिन नखोज, अलि परै बस। सामाजिक दूरी कायम गर्नुपर्छ भनेर थाहा छैन तिमीलाई?
हे भगवान, को यो कस्तो रोग आयो, यतिका वर्षपछि भेट भएको बुढी, न उनै खुसी छ न मेरो मनै खुसी छ।
ओहो झोटे काका, मनमा नै 10 औँला जोडेर नमस्कार गरे है। अनि यस्तो बर्खाको बेलामा चारैतिर हिलो भएको बेलामा लखर लखर कता?
बर्खाको बेलामा हिलो गिलो नभएर के हुन्छ? हिलो लाग्छ भनेर खुट्टा काँधमा हालेर हिँड्नु भएन।
हो नि काका, तर पनि यो बर्खाको बेलामा लखर लखर हिँड्दाखेरि चिप्लेर पा पछारे चाहिँ ट्याम्म पछारिनु भयो भने यो बुढेसकालको हड्डी भाँच्यो भने त हस्पिटलमा लगेर उपचार गर्ने बेड पनि पाइँदैन क्या काका कोरोनाले गर्दा। त्यसैले बुढेसकालमा घरमा चुप लाएर बस्नु, के काम छ हामीलाई भन्नुहोस् न, हामी गरिदिइहाल्छ नि काका।
अहिले भने ठिक कुरा गरिस्, सबैका धान रोपेर गोडिसके, आफ्नो भने अहिलेसम्म रोपेकै छैन। फेरि नेताज्यू रोपाइँ उद्घाटन गर्न आउँछु भन्दै हुनुहुन्थ्यो, ऋण नदिए पनि समय दिन्छु भन्नुभएको थियो, तर काम गर्ने खेतालाहरू पो पाइएन। पहिला पहिला नेताहरूले झुकाउँथे, अहिले त आफैले झुकाए जस्तो भयो। लौ न, काम गर्ने खेताला खोजिदिनु पर्यो।
यो बुढाको त्यति राम्री झड्केली छोरी देखाएर गाउँका सारा केटाहरूलाई काममा लगाएर त्यो जेलाको पैसा चाहिँ सबै आफ्नै गोजीमा हाल्ने मौका यही हो गुन्द्रुके, यही हो रे।
होइन, यो त टोलाएर पो बस्छ त, रोपाइँ गर्ने खेतालाहरू खोज्दैन।
काका खेतालाहरू त 101 पाइन्छ, पैसा देऊ न, म खेतालाहरू खोजिदिइहाल्छु नि।
ल, पैसाको लागि कुनै टेन्सन लिनु पर्दैन।
हुन्छ काका,
बाँकी पैसा काम सकेपछि दिउँला है, म अहिले घर फर्केँ।
हुन्छ काका, हुन्छ। ढुक्क भएर जानु। कुकुरको पनि दिन आउँछ भन्थे, आज मेरो पैसा कमाउने दिन आयो। अब यो पैसाले गोजीमा आफ्नैतिर हाल्छु, त्यसपछि यी झोरले काकाको छोरीको अनुहार देखाएर यो गाउँको सबैलाई काम गर्न लाउँछु ठिटाहरूलाई, अनि यो पैसा चाहिँ आफ्नै बनाउँछु। तर यतिखेर यो काण्डे र गुइठे चाहिँ कहाँ होलान् नै? यो त हाम्रो झोरले काकाको स्वास्नी चम्फु काकीको छोरी चन्द्रमुखीको जस्तो छ त। आँखा नाक मुख काटीकुटी ट्याक्कै मिल्छ, ट्याक्कै मिल्छ के यो चन्द्रमुखीको फोटो होइन?
हेले मेरो फोन, जोसुकैको फोटो होस्, तँलाई के को टाउको दुखाइ? तँ यहाँबाट खुरुक्क गइहाल त। मलाई मेरी मायालुको फोटो हेर्दै आँखा चिम्मा पारेर कल्पनाको दुनियाँमा जानु छ।
एकछिन एकछिन, त जानुभन्दा अगाडि एउटा सानो सहयोग गरेर जान।
के गर्नु पर्यो छिटो भन्, मलाई जान ढिलो भइसक्यो।
अब हेर्न, भर्खर भर्खर धान रोप्ने कार्यक्रम भयो, अब कहिले गोड्ने, कहिले फल्ने, कहिले हुर्किने, अब फेरि त्यो फलेर कहिले लगेर चुट्ने, अनि चुटेर फेरि कहिले लगेर कलमा लगेर कुट्ने, अनि कुटेर ल्याएर कहिले राइस कुकरमा हालेर पकाउने, अनि कहिले खाने।
कुरा नघुमाई भन्, भन्नु खोजेको के हो त्यो चाहिँ भन्।
सुनेको थिएँ अहिले तँभित्रको मानवता जागेर आएको छ रे। तँभित्र त दया माया प्रेम भलाइको कुराहरू छ रे। त्यो चन्द्रमुखीको घरमा पनि तैँले त रात स्वरूप एक बोरा चामल पुऱ्याइस् रे। अब मलाई पनि एक बोरा चामल दिएन।
त ठुलो भ्रममा रहेछस्। म भित्रको दया माया चाहिँ चन्द्रमुखीको नजिकको नातागोताहरू पर्नेको लागि मात्र हो। चन्द्रमुखीको न त दाई न भाइ न काका न त मामा, यो अफर चाहिँ तेरो लागि होइन। तँ यहाँबाट खुर्को गइहाल त, न त यो काण्डले चाहिँ गर्छ काण्ड पुऱ्याएर गर्छ।
एकछिन एकछिन, तेरो र मेरो एउटा नाता चाहिँ लाग्न सक्छ।
कुन नाता?
चन्द्रमुखीलाई मैले भगाएर लिएर गएँ भने तेरो र मेरो एउटा नाता पर्छ, त्यो हो जार। तँ मेरो जार, म तेरो जार, बुझिस्?
मेरो रिस खुट्टादेखि मुक्कासम्म आइपुग्न लागिसक्यो। तँलाई बाँच्नु मन छ भने यहाँबाट खुर्क गइहाल, नत्र यो काण्डले चाहिँ गर्छ काण्ड पुऱ्याएर गर्छ।
मेरो रिस पनि मुखादेखि खुट्टासम्म गएको भएर मात्र हो। सुन, म तेरो डडाले चाहिँ गएको होइन यहाँबाट, बुझिस्? ए खुट्टा हिँड, यहाँ नबस।
होइन, यहाँ पनि पानी त टन्नै भइसकेछ, रोपार नपा हो कि लाठे नपा हो कि रोपै नै भएर रहेनछ। यो गुइठेले नाचेको नाचै छ, यो गुइठेले नाचेको नाचै छ, चन्द्रमुखीले काण्डेलाई जोबन साँच्या छ, ए जाइफुलको बासना नआए नि नाचिराखन।
माया मेरो चन्द्रमुखी, यो कुराले म हुँदिन दुखी, जाइफुलको बासना यो दिलमा साँची राख न।
माया तेरो साह्रै नै चालु, दुवैलाई बनाउँदैछ आलु, जाइफुलको बासना नआए नि नाचिराखन।
हाल्छु सिन्दुर बजाउँछु बाजा, मेरो माया हुन दिन्न साझा, जाइफुलको बासना यो दिलमा गर्छु शासन।
बोल्छु छुरा सुन मेरो कुरा, यो असारमा लगन है जुरा, जाइफुलको बासना नआए नि नाचिराखन।
बिहे पनि गर्ने, लगन पनि जुराउने, तर त्यो काण्डे पो बिचमा भिलेन बनेको छ त।
त्यसको लागि टेन्सन नली, चन्द्रमुखीको सिउँदोमा सिन्दुर हाल्ने, झ्याइ झ्याइ बाजा बजाएर तेरै श्रीमती बनाउने उपाय मसँग छ।
के छ त्यस्तो उपाय मलाई भन्न।
चन्द्रमुखीको पछि जो जो लागे पनि अन्तिममा चन्द्रमुखीले बिहे गर्ने भनेको चाहिँ चन्द्रमुखीको बाउ आमाले खोजेको केटासँगै हो, बुझिस्?
उपाय चाहिँ के हो त्यो चाहिँ सुना न।
सुन, चन्द्रमुखीको बाउ आमालाई खुसी बनाइस् भने चन्द्रमुखी 100% तँलाई नै दिन्छन्। पर्सि उनीहरूको रोपाइ छ, रोपाइमा आएर काम गरिदिए, तैँले काम गरे देखेर चन्द्रमुखीको बाउ आमा दङ्ग परेर यतिको काम गर्ने केटाले हाम्रो छोरीलाई पाल्न सक्छ भनेर चन्द्रमुखी तँलाई नै जिम्मा दिन्छन्। त्यो घरको ज्वाइँ तँ नै 100% हुन्छस्, बुझिस्? काममा चाहिँ आइज। अनि सुन, त्यो घरको चन्द्रमुखी एक्ली छोरी हो, बिहा गरेर तँलाई त्यो घरको घर ज्वाइँ राख्न सक्छन्, बुझिस्?
त्यसो हो भने त्यो घरको घर जुवाइँ म आफै हुने भयो।
आज योसँग म सबै कुरा असुलेरै छोड्छु। आफ्नो जिन्दगीमा अर्को ढ्याक्क आइहाले, यसले त लुटेछ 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 लुटेछ, आओस् न मात्र। यसको म आज जति पनि यसले मसँग लिएको छ नि सब फिर्ता गराउँछु। अनि अर्को कुरा भनेको कोठावाला पनि फिर्ता गराउँछु।
किन आज मलाई यहाँ अचानक बोलाएको?
कान सुन्दैनौ, बहिरो छौ कि कानमा कानागुजी भरेर बसेछौ? कान कोट्याउने गर्दैनौ? बेला बेलामा कान कोट्याए पो मजाले सुन्छ त। मैले अघि नै फोनमा सबै कुरा भनेको होइन?
होइन, साँच्चै तिमी मदेखि रिसाएकै हौ?
छैन, किन रिसाउनु नि म तिमीसँग? तिमी त मायाकी खानी हौ। सारा गाउँका केटाहरूलाई माया दिँदै हिँड्छौ। अब पहिला पहिलाका केटीहरू बिहेको दिन घर छोड्नु पर्यो भनेर गुवा गुवा रुन्थे, आजभोलिका केटीहरू बिहेको दिन सारा गाउँका केटाहरूलाई रुवाएर जान्छन्। सक्छौ भने बरु यो गाउँको केटाहरूलाई मात्र होइन, ऊ पल्लो गाउँको, पल्लो गाउँको, पल्लो गाउँको पारी सबै गाउँको केटाहरूलाई माया देऊ न। तर म बाहेक नि फेरि
अरूहरूले मलाई मन पराए पनि म भने तिमीलाई नै मन पराउँछु, मेरो दिलको राजा।
नभन मलाई राजा। राज्यबाट निकालेको राजा र दिलबाट निकालेको दिल राजा, तिम्रो माया रहेछ सबैको साझा। आजदेखि हाम्रो प्रेम सम्बन्ध कट। मैले जति पनि तिमीलाई गिफ्ट दिएको थिएँ नि त्यो सबै फिर्ता ल्याउ त, नत्र भने दाँत साथ खार्लाम खुर्लुम झारिदिन्छु, थोतै बनाइदिन्छु, कसैले बिहे गर्दैन अनि खालौ।
मलाई थाहा थियो, त्यही भएर तिमीले दिएको सबै गिफ्ट फिर्ता ल्याइदिएको छु। लौ यही हो।
एकछिन, मैले तिमीलाई 3 महिनादेखि 505 चोटि किस दिएको छु, त्यो किस पनि फिर्ता देऊ।
होइन, यहाँ के को लेनदेनको कुरा चल्दैछ?
हामी दुईजनाको लेनदेनको कुरामा त किन बिचमा?
होइन, बिचमा भयो नि, छेउमा भयो नि, टुप्पामा भयो नि, फेदमा भयो नि, जहाँ भयो नि लेनदेनको कुरामा बिचमा एकजना साक्षी त चाहिन्छ नि। उसले दिएको, उसले लिएको, उसले लिएको, उसले दिएको हेर्न त चाहियो नि मान्छे एकजना बिचमै साक्षी। ल खुरुक्क देऊ त, के दिनुपर्ने कुरो हो?
छि, तपाईँको आँखा अगाडि नै कसरी दिनु? किस भनेको 3 महिनादेखि दिनुभएको किस फिर्ता माग्दै हुनुहुन्छ।
यो पानी र जवानीको भर नहुँदो रहेछ, प्यास लाग्दा जसले नै जुठो हालिदिने। होइन केटा, तैँले त जुठै पो हालिसकिछस् त। तर पनि केही छैन, हेर शरीरभरि सुन लगायो भने सुन पानी गर्दा जवानी चोखिन्छ।
पछि फुर्सदमा सबै फिर्ता गरिदिउँला, अहिले मेरो घरमा काम छ, म गएँ।
बेमौसमी फल जस्तो बेला न को बेला टुप्रुक्क आएर मर्छ। मैले दिएको किस सबै आजै फिर्ता हुन्थ्यो नि।
नरिसा न, पर्सि त्यसकै मेला छ, मेलामा जाँदा चुप्पु चुप्पु गर्दै सबै फिर्ता माग्न भइहाल्छ नि।
जाँदिनँ म त्यसको मेलामा। त्यो दिन त मेरो आफ्नै गर्लफ्रेन्डसँग मजाले धान रोप्दै चुपुर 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 गर्दै हिलो छ्याप्दै खेल्ने हो। के जाने यस्तो भ्याकुतीको मेलामा।
एक आउनुहुन्न, दुई आउनुहुन्न, तिन आउनुहुन्न। जबसम्म त्यो हिलो बाटोमा रातो कार्पेट ओछ्याउनुहुन्न तबसम्म आउनुहुन्न। स्वागतको लागि राम्रो व्यवस्था भएछ भने मन्त्रीजी अनि आउनुहुन्छ, व्यवस्था राम्रो भएन भने आउनुहुन्न। त्यो पनि म एकचोटि कुरा गरिदिन्छु, राम्रै व्यवस्था गर्नु भएछ भने।
धानको बाला मात्रेको चाला पड्काइदियो तेरो गाला। होइन, आजकलका भिखारीहरू पनि के भएको यो? सोध्दै नसोधी अर्का घरभित्र जान्छ, बाहिर जा।
होइन, दुःख पाएपछि त आफ्नै पिएलाई पनि चिन्न छोड्यो यो नेताहरूले। होइन, दुःख पाएको जनताहरूलाई झन् कसरी चिन्छन्?
ल यही बुद्धु पो रहेछ, मैले त चिन्दै नचिनेको। किन यस्तो हालत? कि रोपाइ गर्दा ज्यानै फालेर रोपी।
के को रोपाइ गर्न जानु? बाटो गतिलो भए पो हुन्थ्यो, चिप्लेर लडेर यस्तो हालत भयो।
के गर्छस् त केटा, सबैको यस्तै हो। आफ्नो त झन् कुर्सी नै चिप्लेला जस्तो छ, सपना पनि गण्डकी कोशीले बगाउला जस्तै छ।
बगाइहाल्छ नि, समय हुँदाखेरि राम्रो राम्रो काम गरेको भए त भइहाल्थ्यो नि। समय हुँदाखेरि जनताको मनमा बलियो बात बनाएको भए आज यस्तो डरमा बस्नु पर्दैन थियो।
के गर्नु, सबै तै जस्तो चोर बिरालो भएपछि मुसा मार्ला कि भनेर पालेको सधैँ घरको दुध मात्रै चोरेर खान्छ।
खाना त परिहाल्यो नि, त्यही खानु पाइन्छ कि भनेर सबै कुरो त्याग गरियो, पढाइसम्म त्याग गरेर राजनीतिक क्षेत्रमा लाग्यो।
लौ सबैको जय होस्, मेरो भए होस् नभए नहोस्।
अब सलतिर आयो भन्छन्, भर्खर भर्खर धान रोपेको छ, कहाँ बनाउला भन्ने डर पो छ त। जताबाट आइ तलतिर त्यतैतिर जाए, मेरो खेततिर नआइज। असारको बेला आऊ है हाम्रो मेला धान रोप्नलाई।
असारको बेला नगरी हेला, हामी नि आउला कुनै बेला।
अब अस्ति असारमा धान रोप्ने बेला दोरी खेल्ने मान्छे नभएर कस्तो टेन्सन भएको थियो, आज त ट्याक्कै भेट्यो, अब दोरी खेल्ने हो मजाले। असारको बेला गर्दैनौ है हेला, काम गरे दिउँला जेला।
असारको बेला काम गरेको जेला, रमाइलो हुन्छ सबै हुँदा भेला।
असारको बेला हौ है सबै भेला, हिलो खेल्दा रमाइलो हुन्छ यही बेला।
असारको बेला भएर भेला, हिलो खेल्ने कस्तो हो खेला।
असारको बेला मायाको खेला, यही हो रमाइलो गर्ने बेला।
असारको बेला बुझ्दैछु तिम्रो खेल, परौला मेरो बाउको फेला।
असारको बेला पर्दिन है फेला, मैले जति माया कसले पदेला। असारे गीत मसँग गाउन कसले भ्याउँछ? ओइ खेल्नु मन छ भने अरू पनि लिएर ओइ।